सती घाँडो चाहिँ नि मैले यहाँ आएर 4 वर्ष भयो अहिले नाचेको।
नाच्ने बेलामा हाम्रो आँखा बन्द हुन्छ, तर हामीले चाहिँ सबै कुरा सुनिरहेको हुन्छ।
नाच्ने क्रममा चाहिँ खुट्टा र ढाड एकदमै दुख्छ।
ल नमस्कार हजुर, मेरो नाम नक्कल बहादुर गुरुङ हो। भन्नुपर्दा म पहिला मेरो कोरिया गाउँ हो, अहिले चाहिँ म भोटेरामा बसेको छु। सती घाँडो चाहिँ नि मैले यहाँ आएर 4 वर्ष भयो अहिले नाचेको। तिन थरीको हुन्छ, कुसुन्डा घाँडो, सती घाँडो भन्छ र बाह्रमुसिया। बाह्रमुसिया भनेको बाह्रै मासा नाच्ने, जहिले नाच्ने हुने। सती घाँडो र कुसुन्डा घाँडो भन्ने चाहिँ त्यतिखेर मात्रै यो समयमा मात्रै नाच्ने गरिन्छ। यो घाँडो नाच्ने भन्दा पहिला हेरेछ दिन हेरेर राम्रो दिन पारेर नाचिन्छ। र यो कुसुन्डा घाँडोमा चाहिँ नि कुसुन्डा ढलाएर जगाउनु सकेन भने अलिक खतरा हुन्छ उहाँलाई। पहिला पहिला बुढाहरूले त्यो कुसुन्डा जग्गा नाचेर जगाउनु नजगेर त्यसको जो पनि जगाउनु सकेन भने उसको शरीरमा जति पनि गहनाहरू कपडा छ मलाई फुकाउनु नफुकाउने अरे, त्यतिकै नै त्यस गहनासित नै फालिदिने रहेछ भन्थ्यो बुढाहरूले। हुनु त मैले नि परेको त छैन, त जे होस् अहिले मैले यहाँ आएर 4 वर्ष लगातारै भयो कुसुन्डा घाँडा नाचेको। गुरुले दिया जति सबै जानेको छु र गरेको पनि छु, अहिलेसम्म राम्रो भइरहेछ। यो खास गरेर यम्फाउती रानी र पासै रामाको चाहिँ नि कहानीहरू हुन्छ। र अहिले तपाईँको यो घाँचेरी चाहिँ नि 3 वर्ष ठ्याक्कै हुन्छ नाचेको। पहिला नाचेको चाहिँ एकैचोटि धुर्दियो। अहिले चाहिँ सबै बुढा आमाहरूले 3 वर्षसम्म नाच्ने भनेर चाहिँ बाहर नानी नि भएको त्यस बच्चा घाँचेरी पनि र अहिले चाहिँ 3 वर्ष पुग्यो। अहिले चाहिँ यसलाई धुर्ने गरिदिन्छ हामी। यो तपाईँको यो पञ्चकसम्म धुर्ने गर्छ, तर हामीले पर्सि नै त्यस्तै समस्या परेदेखिलाई चाहिँ पञ्चकमा धुरिन्छ, यो पूर्णिमाको पञ्चकमा।
नमस्ते, मेरो नाम चाहिँ सनिसा गुरुङ। म चाहिँ 15 वर्षको भएँ अनि यो घाटो नाचेर चाहिँ 3 वर्ष भयो अहिले गरेर। नाच्ने बेलामा हाम्रो आँखा बन्द हुन्छ, तर हामीले चाहिँ सबै कुरा सुनिरहेको हुन्छ।
नमस्ते, मेरो नाम सुषमा गुरुङ। म अहिले 14 वर्षको पुगेँ। मैले यो घाटो नाचेको चाहिँ यो गरेर 3 वर्ष भयो। नाच्ने क्रममा चाहिँ खुट्टा र ढाड एकदमै दुख्छ।
यो चाहिँ हाम्रो घाटो नाच्ने अन्तिम वर्ष हो।
यो घाँटो भनेको।